प्रभुको वचनको सेवा गर्दैछु। अनि पहिलोचोटिमा हामीले हेरेका थियौँ क्रिस्चियन को हुनसक्छ। अनि तपाईँलाई मैले वचनबाट त्यही कुरा भन्न कोसिस गर्दै थिएँ कि एकै किसिमको क्रिस्चियन हुन्छ जसले येशू ख्रिस्टलाई चिनेको हुन्छ, जो चाहिँ येशू प्रभुको आत्माले परिवर्तन भएको छ, कन्भर्टेड। अनि चाहे जोसुकै ठाउँमा जाओस्, जुनसुकै चर्च होस्, कि चाहिँ मान्छे क्रिस्चियन हुन्छ कि चाहिँ हुँदैन। परमेश्वरलाई चिन्ने व्यक्ति क्रिस्चियन हुन्छ। मैले त्यही कुरो भनेको थिएँ। अर्को एउटा कुरो भनेको थिएँ अस्ति नै कि यदि हामीले साँच्चै मुक्ति पाएको छौँ भने त्यो हामी गुमाउँदैनौँ, किनभने हामी परमेश्वरको आत्मामा जन्मिएका छौँ भने कतिचोटि खोज्नेहरू हुन्छन् अनि हामी पनि खोज्ने भित्र पर्छौँ। धेरै प्रोसेस सबै गरिसकेका हुन्छ र पनि हामी अझै खोजिरहेको हुन्छौँ, किन हामी पक्कै घरभित्र पस्या हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो मान्छे पछाडि जस्तो बिउको उखान, बिउ छर्नेको उखान, चार किसिमको जमिन, जुन जमिन चाहिँ हाम्रो हृदयको प्रतिनिधित्व त्यसले जनाउँछ, र चौथो किसिमको जमिन जहाँ चाहिँ साँच्चै नै फल फल्छ भने हामीले एउटा कुरा हेरेको थियौँ, त्यो चाहिँ अघिल्लै हप्ता। त्यो फलबाट हामी को हौँ भनेर चिन्छौँ। मत्ती 7 अध्यायमा हामीले फलको बारेमा हेरेको थियौँ, 16 पदमा छ। फलबाट चिन्छौँ। अनि चार किसिमको फल, एउटा हाम्रो चरित्र, क्यारेक्टर, गलाती 5:22, अनि अर्को चाहिँ कामको फल तीतसमा, जो चाहिँ हामी असल काम गर्छौँ त्यो पनि एउटा फल हो। अर्को चाहिँ परमेश्वरलाई आराधना चलाउने आराधनाको फल, वर्सिप, त्यो चाहिँ हामीले हिब्रूमा हेरेका थियौँ। त्यस्तै अर्को चाहिँ परमेश्वरको आत्मा बचाउने फल, होइन, जीवनको, त्यो चाहिँ जीवनको रुख हुन्छ भनेर हामीले हेरेका थियौँ। अनि यो फल हाम्रो जीवनमा कसरी आउन सक्छ? त्यसपछि गएको चोटि चाहिँ हामीले क्षमाको बारेमा हेरेका थियौँ। अनि हामी साँच्चै फल फलाउने छौँ भनेदेखि चाहिँ हामी क्षमाको अनुभव गरेको व्यक्ति मात्रै फल फलाउन सक्छौँ। त्यो एकदमै महत्त्वपूर्ण छ। त्यसकारण जमातमा धेरै किसिमको मान्छे हुन सक्छन्। जस्तै येशू प्रभु संसारमा हुनुहुँदाखेरि धेरै किसिमको मान्छे थिए। ती मान्छेहरू जसले येशूलाई स्वागत गरे, पछि येशूलाई क्रुसमा टाँगे। तर ती मान्छेहरू जसले येशूको पछि हिचकिचाउँदै पछि लाग्नेहरू आफू चाहिँ क्रुसमा मर्न पनि तयार भए। त्यस कारणले परमेश्वरको वचनमा हामी त्यो कुरो देख्छौँ। अर्को कुरो हामीले हेरेका थियौँ यो क्षमाको बारेमा। अर्को कुरो हामीले एउटा के हेरेका थियौँ भनेदेखि परमेश्वरको इच्छा सबैले मुक्ति पाओस्, उहाँले कसैले पनि बाहिर राख्नुहुन्न, उहाँ सबैको निम्ति मर्नुभयो। वचनमा हामी त्यही हेर्छौँ। तपाईँले पहिलो तिमोथी 2 अध्यायमा हेर्नुभयो भने त्यही देख्नुहुन्छ, उहाँ सबैको लागि, सबैको उद्धारको लागि उहाँ क्रुसमा मर्नुभयो। त्यस कारणले त्यो कुरो हामीले देख्छौँ। त्यसैले उद्धार चाहने नचाहने मान्छेको चोइस, छनौट, निर्णय हो, होइन? मुक्ति हामीले कमाउने होइन, तर विश्वासद्वारा सिधै येशू प्रभुद्वारा हामीले पाउँछौँ। त्यस कारणले क्षमाको बारेमा सिकेको थिएँ। आज तपाईँहरूको बिचमा मैले त्यसैलाई अगाडि बढाउँदै कस्तो मान्छे परमेश्वरको सेवा गर्न सक्छ, परमेश्वरको प्रयोगको लागि तयार भएको व्यक्ति कस्तो हुन्छ, त्यसको बारेमा हामी अलिकति आज हेर्छौँ। त्यस कारणले एउटा पद सुरुमा म पढ्न मन लाग्यो, यो एफिसी 4 अध्यायबाट तपाईँलाई म पढ्न चाहन्छु एउटा पद। त्यसपछि हामी आज धेरै जस्तो यर्मियाबाट हेर्नेछौँ। एफिसी 4 अध्यायको 22-23 पद तपाईँको अगाडि र 24 पद म पढ्न चाहन्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वार्तामा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। त्यसकारण यहाँ के भनेको छ भने भित्री वार्तामा नयाँ हुने। यही पुस्तकमा तपाईँले दुईको दुईमा के अरे एकमा हेर्नुभयो भने उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। त्यसकारण पहिलो चाहिँ काम चाहिँ परमेश्वर आफै गर्नुहुन्छ कि हामीलाई जीवित पार्नुहुन्छ। तर दोस्रो काम चाहिँ हामी एउटा नयाँ स्वभाव धारण गर्छौँ। त्यो कसरी तयार हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको स्वरूपमा र साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको।
त्यसैले त्यो नयाँ स्वभाव तपाईँहरू ममा, यदि हामी ख्रिस्टका चेलाहरू हौँ, ख्रिस्टमा विश्वास गरेका क्रिस्चियनहरू हौँ भनेदेखि चाहिँ हामीमा एउटा नयाँ स्वभाव बन्छ, किनभने उहाँले हामीलाई जीवित पार्नु भएको छ, नयाँ जन्म, होइन? निकोदेमसलाई त्यही भन्नुभयो, नयाँ गरी जन्मिएन भने परमेश्वरको राज्य देख्ने छैन, होइन? त्यसैले त्यो स्वभाव चाहिँ कसरी बनेको हुन्छ, एउटा चाहिँ परमेश्वरको स्वरूपमा हुन्छ र साँचो धार्मिकता र पवित्रतामा बनेको हुन्छ, होइन? साँचो धार्मिकता र पवित्रतामा बनेको नयाँ स्वभाव हामीमा हुनुपर्छ, हामीले धारण गरेको हुनुपर्छ। त्यो कसरी सम्भव छ? त्यसमा धेरैवटा कुराहरू परमेश्वरको वचनमा छ, त्यसको बारेमा हेर्नलाई एउटा कुरा मैले भन्न अघि भुलेँ, त्यो के हो भनेदेखि दुईटा, एउटा नभएर दुईटा। हामी विश्वासीहरूको लागि सबभन्दा ठुलो कुरा अथोरिटी भन्छ, अधिकार भन्छ, अथवा कुन कुरामा सबै कुरा बेस गर्छौँ हामीले। जस्तो तपाईँलाई मैले जुन कुरा भनिरहेको छु यो मेरो कुरा हुनु पर्दैन, मेरो कुरा केही मतलब छैन। मैले जुन कुरा तपाईँलाई भन्छु नि, मैले देखेको होइन, जस्तो अघि भाइले चुनावको कुरा भन्दैछ, सबै मान्छेहरू आफ्नो आफ्नो कुरा भनिरहेका छ, कोहीले झुट्टा भन्छ, कोहीले दोहोऱ्याएर भन्छ, कोहीले तेह्राएर भन्छ, कोहीले कडा प्रकारले भन्छ, होइन, कोहीले मिठो प्रकारले भन्छ, कोही एकदमै बुद्धिपूर्वकले भन्छ। तर मैले भनेको कुराको केही अर्थ छैन। तर हामीलाई जुन कुरा छ त्यो चाहिँ परमेश्वरको वचन। त्यसैले एउटा कुरा म भन्न चाहन्छु, परमेश्वरको वचन चाहिँ हामीलाई सिकाउन, शिक्षा दिन, निर्माण गर्न, बनाउन सक्षम छ। अनि परमेश्वरको वचनले नै, परमेश्वरको वचनको बारेमा के भनेको छ भने एउटा कमा पनि फेल खाँदैन। परमेश्वरको वचन सबभन्दा ठुलो कुरा। यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। म यो किन भनिरहेको छु भनेदेखि धेरै किसिमको चर्चहरू छन्, परमेश्वरको वचन त्यसरी आदर गरिँदैन। त्यसैले हामी कतिचोटि भुलमा पर्न सक्छौँ। किनभनेदेखि नुहाको जमानामा नुहाको छोरा बुहारी र नुहाको श्रीमती बाहेक सबै भुलमा परे। नुहाले 40 वर्ष कति लाग्यो नुहालाई त्यो जहाज बनाउन? यो बुढा त बौला छ, किन कहिले नभएको कुरो गरिरहेको छ नि, होइन? जल प्रलय हुन्छ, पानी पर्छ, त्यसबाट डुब्छ, मान्छे मर्छ, त्यस कारण परमेश्वरले भनेको छ जहाज बनाउने, होइन? मान्छेले सुनेको थियो? थिएन नि। तर एक दिन जब जहाज बनिसकेको थियो, पानी छिट्यायो, ढोका पनि बन्द भइसकेको छ, जुन चाहिँ नोहले गरेको छैन। तपाईँले त्यहाँ हेर्नुभयो भने ढोका त परमेश्वरले गरेको छ, होइन? अनि मान्छेहरू आएन, नोहले खोल्न सकेन। आज पनि त्यही हुन्छ, चर्चमा हुनसक्छ मान्छेहरू, विभिन्न ठाउँमा हुनसक्छ। हामीलाई लाग्छ यही ठिक छ। मैले धेरै साथीहरू भेटेको छु, मेरो नजिक नजिकको साथीहरू, उनीहरूले परमेश्वरको वचनलाई जुन प्रकारले आदर गर्नु पनि गर्दैन, उनीहरूसँग मेरो कहिले कुरा मिल्न सक्दैन। यद्यपि उनीहरू क्रिस्चियनै हो, भन्छ क्रिस्चियन, तर तपाईँलाई म भन्छु, मेरो विचारमा जबसम्म हामी परमेश्वरको वचनलाई जस्तो छ त्यस्तै लिँदैनौँ, हामी परमेश्वरको वचनबाट टाढा हुन्छौँ। त्यो कुरा आज हामी हेर्छौँ। त्यस कारणले परमेश्वरलाई सेवा गर्न तयार भएको व्यक्ति कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति परमेश्वरको वचनमा गएर हेर्न सक्छौँ। दुई तिनवटा कुरा, चारवटा कुरा आज हामी हेर्छौँ। त्यो चाहिँ यर्मियाको पुस्तकबाट हामीले हेर्छौँ। पहिलो कुरा यर्मिया के भन्छ, जेरेमाया भन्छ होइन अङ्ग्रेजीमा। यर्मिया चाहिँ उसलाई चाहिँ रुन्चे के भन्छ उसलाई, रुन्चे भविष्यवक्ता होइन, विपिङ प्रफेट पनि भन्थ्यो। त्यसैले यर्मियाको पुस्तक पढेर सरसर्ती धेरै त बुझिँदैन, कमेन्ट्रीहरू दुनियाँभरको अर्को कुराहरू तपाईँले पढ्नुभयो भने तपाईँ यति गदगद हुनुहुन्छ कि परमेश्वरले कस्तो अचम्म प्रकारले यो मान्छेलाई चलाउनु भयो। तर थाहा छ यर्मिया कस्तो बेलामा जन्मिया थियो? त्यो बेलामा यर्मिया 40 वर्ष जति सेवा गर्छ। 40 वर्ष जति उसको यो भविष्यवाणी के भन्छ, प्रोफेसी गर्ने, अगमबाणी बोल्ने होइन, अगमवक्ताको काम गर्छ उसले। अनि यर्मिया चाहिँ गरिब थियो, एकदम दुःख पाएको, केही कुरा थिएन, कसैले उसलाई मन पराउँदैन थियो। इजरायलीहरू दुईटा राज्यमा विभाजित भएको थियो, उत्तर भन्छ नर्दन, अनि त्यसपछि साउथ होइन दक्षिण, दक्षिण चाहिँ यहुदा भन्छ। अनि यो दुईटा पछि गएर एउटै हुन्छ, अनि पछि चाहिँ उसले साउथमा। अनि यो जुन चाहिँ कुरा हामीले पढ्छौँ त्यो चाहिँ साउथको कुरा छ। तपाईँलाई म यर्मियाको पुस्तकमा लान्छु। जबसम्म हाम्रो जीवनमा यो चूर्णताको कुरा आउँदैन होइन, यो यर्मियामा जानुभन्दा पहिला अर्को कुरा तपाईँलाई मैले पढ्न लागेको थिएँ। भजन सङ्ग्रह 51, थाहा छ तपाईँलाई? भजन सङ्ग्रह 51, दाउदको भजन।
कहिलेकाहीँ मैले सोच्थेँ दाउदको बारेमा, सुरु सुरुमा दाउदको बारेमा खालि गोलायतलाई मारेको बहादुर एकदमै परमेश्वरको हृदय जस्तै भनेर सिकेको, बाइबल कलेजतिर कहाँ कहाँ पढ्दा पढ्दा दाउदको बारेमा धेरै थाहा भयो, मलाई खिन्न लाग्थ्यो मनमा नै, किनभने तपाईँलाई थाहा छ दाउदको जीवनमा के के घटना घटेको छ, एमेजिङ कस्तो कस्तो घटना, अनि कहिलेकाहीँ पचाउनु पनि सक्दैन, जस्तै आज त्यो ट्रम्पलाई पचाउनु नसकेका जस्तै क्या। म त रिपब्लिक नै पार्टीमा भोट हाल्ने मान्छे, तर अहिले मलाई थाहा छैन कहाँ भोट हाल्ने, हिजो चाहिँ निर्णय गरेको छु है। Anyway, that's a different thing, that's a matter here. हामी सबै रिपब्लिकन हुनु पर्दैन स्वर्ग जान, होइन? एनिवे, दाउदको बारेमा जब यो भजन सङ्ग्रह तपाईँले पढ्न थाल्नुहुन्छ, दाउद तपाईँले चिन्नुहुन्छ क्या। यद्यपि ऊ मान्छे नै हो, हामी सबै मान्छे हो, हामीमा छली हृदय छ। जबसम्म परमेश्वरको आत्मा काम गर्दैन, जबसम्म तपाईँ र म परमेश्वरको अगाडि प्रस्तुत हुँदैनौँ, हामी परमेश्वरको हुन सक्दैनौँ, त्यसरी गहिरो हुन सक्दैन। तर दाउदको जीवनमा तपाईँले अचम्म पाउनुहुन्छ। 27 अध्यायमा दाउदले के भन्छ, मलाई एउटा कुराको, 27 अध्याय होइन, 27 भजनमा होइन, भजन सङ्ग्रहको 27 भजन 27, एउटा कुरा म खोज्छु, त्यो चाहिँ तपाईँको भवनमा म आउन सकौँ र तपाईँलाई जीवनभरि हेर्न सकौँ। अनि उसले यो तपाईँले पढ्दै जानुहोस्, पढ्दै जानुहोस् यो भजन सङ्ग्रह, यो दाउदको हृदय तपाईँले देख्नुहुन्छ कसरी ऊ चाहिँ चूर्ण चूर्ण भएको छ, ऊ एकदमै परमेश्वरको अगाडि समर्पित भएको छ, उसको लागि सबै कुरा के होइन, परमेश्वर होइन। त्यस कारणले मलाई त्यस्तो लाग्छ यो यर्मियाको जीवनमा त्यस्तो थियो। यदि तपाईँ र म परमेश्वरको वचनमा गइयो, उहाँको आत्माको कुरा सुन्यो, उहाँले के भन्दै हुनुहुन्छ, उहाँको बोलावट हाम्रो लागि के हो, यदि तपाईँ र म परमेश्वरको निम्ति यो संसारमा हुँ भनेर सोच्नुहुन्छ, तपाईँको बोलावट यहाँ छ। हामीलाई प्रभुले बोलाउनु भएको छ, उहाँको अनुग्रह हामीमा काम गरिरहेको छ भनेदेखि तपाईँ र ममा दाउदमा भन्दा कम हुनु पर्दैन, किनभने त्यही अनुग्रह आज हामीमा काम गर्छ, त्यही अनुग्रह होइन। एफिसी तपाईँलाई अघि पढ्दै थिएँ नि, 2 अध्यायमा पढ्नु भने उहाँले आफ्नो महान अनुग्रह र महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभएको छ। किन हामीलाई दाउदले जस्तै परमेश्वरले आशिष दिन सक्नुहुन्छ। त्यस कारण यो 51मा तपाईँलाई पढ्न लागेको थिएँ, पढिहालौँ। त्यसपछि जेरेमायाको बारेमा थोरै केही कुरा हेर्न चाहन्छु म। भजन सङ्ग्रह 51 16 र 17 मात्रै पढ्छु। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तोडिएको हृदय चाहिँ त्यो हो जुन चाहिँ पश्चातापी हृदय हो, पश्चाताप गरिसकेको हृदय हो। उहाँले पक्षपात गर्नुहुन्न। पश्चातापी हृदय, परमेश्वरतिर फर्किएको हृदय, परमेश्वरको आत्माले छोएको हृदय। अब उसको निम्ति परमेश्वरभन्दा अर्को कुनै ठुलो कुरा छैन। तपाईँले देख्नुहुन्छ प्रेरितहरूमा त्यही कुरा पाउनुहुन्छ, पावलको जीवनमा त्यही कुरा पाउनुहुन्छ। त्यस कारणले जेरेमाया इजरायलीहरूको बिचमा, यहुदियामा अनि परमेश्वरको वचन ल्याउँछ। उनीहरूलाई झेलखान पनि हाल्छन्, किनभने उनीहरूले त्यो ठाउँमा यर्मियामा एकचोटि यतिसम्म गर्छन् कि उनीलाई चाहिँ मानिसहरूले तिमी चाहिँ झुट्टा हो, झुट्टा अगमवक्ता हो भनेर उसको वचन सुन्दैन। तर यर्मियामा एउटै अठोट छ, एउटै अठोट छ, परमेश्वरको वचन यो यहुदिया अथवा उनका जातिहरूले सुन्नु परेको छ। अनि यिनीहरू परमेश्वरको वचनबाट टाढा भएका छन्, परमेश्वर यिनीहरूमा हुनुहुन्न, यिनीहरूको जीवनमा पश्चातापी हृदय आउनुपर्छ भनेर उनी सधैँ यहुदाको विरुद्धमा, अनि सायद यो येशू प्रभु संसारमा आउनुभन्दाखेरि 227 वर्ष, 26-27 वर्ष अगाडि, बिसी भन्छ होइन, 627, 26 BC, 26, त्यो बेलामा यो कुरा भइरहेको हामी देख्छौँ। अनि यो चाहिँ यर्मिया 43 मा हेऱ्यो भने तपाईँले देख्नुहुन्छ मान्छेहरूले कसरी उनलाई इन्कार गर्छन्, तिरस्कार।